धन्यवाद। र फेरि पनि कार्यक्रम रहेको छ हाम्रो जेनजी आन्दोलनमा शहीद हुनुभएका वीर शहीदहरूप्रति एक मिनट मौन धारणमा सरिक भइदिन म सम्पूर्ण अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। र कार्यक्रम रहेको छ हाम्रो स्वागत मन्तव्य। हाम्रो ब्रिटिस आर्मी सार्जन्ट श्रमधिकारी म हार्दिक अनुरोध गर्दछु। अघि मैले भनिसकेँ
दाजु, यो माइक लगाइदिनु नि यो।
धन्यवाद। स्वागत मन्तव्यको लागि हाम्रो त्यसैले फेरि पनि म अतिथि आसन गर्न जोड्न चाहन्छु। हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष, नगर अध्यक्ष श्री दिनेश राईज्यू अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो धरान उपमहानगरपालिका नगर श्रम संस्कृति पार्टीका अध्यक्ष श्री दिनेश राईज्यू अग्रभागमा आएर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब रहेको छ स्वागत मन्तव्य हाम्रो ब्रिटिस आर्मी सार्जन्ट रामप्रसाद राईज्यू आजको यो हाम्रो कार्यक्रमको बारेमा प्रकाश पार्दै हाम्रो अतिथिज्यूहरूलाई स्वागत मन्तव्य राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद राईज्यू।
भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, संयुक्त भूमि सैनिक क्लबका अध्यक्ष हरे क्याप्टेन हरकुमार राईज्यू, आजको यस भेटघाट कार्यक्रमको प्रमुख अतिथि श्री धरान नगरपालिका मेयर हड़का सामपाङ राईज्यू, साथै हाम्रो यस भोम्पु सैनिक महासङ्घका हाम्रो निवर्तमान उपाध्यक्ष श्री सुब्बा मेजर केशव कुमार राईज्यू, हरे क्याप्टन नागधन राईज्यू र सम्पूर्ण हाम्रो संस्था पार्टीबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू र डायसमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण हाम्रो भोम्पु सैनिकको अफसर साहेबहरू, साथै नम्र साधन अथवा सम्पूर्ण दाजुभाइ, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यहाँ मिडियाकर्मीहरू, साथीहरू र सम्पूर्ण आज यस भेटघाट कार्यक्रममा हुनुहुने बाबुआमा, दाजुभाइ दिदीबहिनीहरू, हार्दिक हार्दिक यस भोम्पु सैनिकको तर्फबाट र म मेरो व्यक्तिगत आफ्नो साथीको तर्फबाट हजुरलाई हार्दिक हार्दिक साथ स्वागत गर्दै स्वागत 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 गर्न चाहन्छु। र अर्को अलिकति एक दुई कुरा राखिहाल्नु पऱ्यो, किनभने साथीको तर्फबाट बोल्नुपर्ने भएको कारणले यो हाम्रो जुन अहिले जेनजीको आन्दोलनबाट जुन अहिले नयाँ पार्टी हुँदैछ र कति कुराहरू हामीले सुनिरहेको छौँ टिभीबाट अथवा आफ्नो मोबाइलबाट हेरिरहेको छौँ। र यो जुन अहिले हाम्रो मेयर हड़का सामपाङ राईज्यूले जुन कदम चाल्नुभएको छ, श्रमदानबाट नै देशलाई उँभो लागेको छ, आउनुपर्छ भनेर उहाँ चाहिँ अघि सरेर सबैको ऋणहरू लैराख्नुभएको छ र उहाँलाई हामीले मत दिनुपर्ने कति जरुरी छ, मत दिउँ भन्न चाहन्छु र म पनि मत दिन तयार छु। र अर्को कुरो के छ भने यहाँनिर श्रमदानबाटै देशलाई उँभो लाउने एउटा नमुनाको रूपमा हाम्रो अन्य देशलाई पनि हामीले हेर्न सक्दछौँ। जस्तै कोरियाले यो साउथ कोरिया र उत्तर दक्षिण कोरिया र उत्तर कोरियाको माझमा युद्ध हुँदाखेरि त्यहीको नर्थ कोरियाले भोग्दै आएको जुन गरिबी चपेटामा परेर जुन चाहिँ त्यहाँनिर अन्य देशहरूले पनि उहाँलाई सहयोग गरिरहेको र अन्डा खाना पदार्थहरू सप्लाई गरिरहेको, जस्तै अमेरिकाले। र अहिले त्यो उहाँले श्रमदानमै जुटेर सम्पूर्ण देशवासी श्रमदानमा जुटेर उहाँले अहिले देशलाई उन्नति र प्रगति गरेर विकास पुरा पूर्ण रूपमा विकासमा उत्पादन गरेर अहिले ठुल्ठुलो देशहरूलाई, शक्तिशाली देशहरूलाई पनि च्यालेन्ज गरिरहेको हामीलाई अनुभव छ। र यो कुराले नै श्रमदानबाटै देश विकास हुन्छ, विकास सम्पन्न हुन्छ र श्रमदानबाटै सबै कुरो देशलाई विकासमा पुर्याउन सकिन्छ भन्ने यो तर्कहरू अति राम्रो र यसलाई हामीले सदाभरि साथ दिउँ भन्ने म हजुरलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै र हाम्रो फेरि पनि हाम्रो मेयर हड़का सामपाङ यहाँ आउनुभएकोमा अति हामीलाई खुसी लागेको छ र उहाँको संस्कृति पार्टीबाट पनि उहाँहरू आउनुभएछ। उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै स्वागत भन्दै मेरो स्वागत मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जय।
धन्यवाद। हाम्रो पशु राईज्यूले कार्यक्रमलाई प्रकाश गर्दै स्वागत मन्तव्य राखेर शेषबाट बिदा गर्नुहुन्छ। अब रहेको छ हाम्रो शुभकामना मन्तव्य। यसै गरी हाम्रा मन्तव्य रहेको छ सङ्घीय भोम्पु महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री किशोर कुमार राईज्यूलाई आफ्नो मन्तव्य राख्नेलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका बहिनी अनिता राईज्यू, यस सभाका सभा अध्यक्ष हनेरी क्याप्टेन धनकुमार साहबज्यू, आजको विशेष अति चर्चित भन्दा पनि चर्चित धरानको मेयर हर्क साम्पाङ, यो श्रम सांस्कृतिक पार्टीको अध्यक्ष हर्कराज साम्पाङज्यू, अनि म एकमुष्टमा यहाँहरूलाई सम्बोधन गरेँ। गौरवमय कार्यदक्षताले परिपूर्ण उच्च उच्च प्रशंसाले विभूषित ठुलो ठुलो पदभारहरू सम्हालिसक्नु भएको व्यक्तित्वहरू यहाँ विराजमान हुनुहुन्छ। यसै गरेर तल पनि त्यस्तै व्यक्तित्वहरू म देखिरहेको छु यहाँ विराजमान हुनुहुन्छ। समग्रमा म संयुक्त भूपू महासङ्घ केन्द्रीय उपाध्यक्षको तर्फबाट र पर्सनल्ली म केन्द्रीयको तर्फबाट यहाँहरूलाई म आजको यो भेलामा जो जति पनि आउनु भएको छ हार्दिक स्वागत गर्दछु। आदरणीय नगरवासी, टोलवासी र जिल्लावासी धेरै धेरै टाढोबाट पनि हामीलाई निम्तो त्यहाँ आउनुपर्छ, म आउनु कि नआउनु भनेर भन्ने व्यक्तित्वहरू पनि यहाँ थुप्रै हुनुहुन्छ। तपाईँ हामीलाई थाहा छ, अमित शेख भन्ने एउटा कविता बोलेको थियो, आउँदैन बिहानी मिरमिरे तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, 2007 सालमा पनि यो देशमा धेरै खुन बगेको छ। त्यसपछि पृथ्वीनारायण शाहको टाइममा पनि एकीकृत गर्छुभन्दा धेरै खुन बग्यो। माओवादीको कालमा 70,000 भनाइमा छ, अझै कति हो कति जो कि त्यो हड्डीहरू ढुङ्गा भएर बसेको छ, रगत माटो भएर बसेको छ। र हिजो अस्ति जेनजी आन्दोलनमा पनि हाम्रो धेरै भाइहरूले जिन्दगी गुमाएको छ। यो देशको हितको लागि हाम्रो बाबाले मलाई भन्नुहुन्थ्यो, जेठा एक दिन यो देशमा त्यस्तो खालको नेता आउँछ, हुरी बतास भएर आउँछ, हुरी बतास, त्यतिखेर हामीले पहाड पतिल्ला भएर पछ्याउनु पर्छ भन्नुहुन्थ्यो। मेरो बाबा 84 वर्षमा खसी जानुभयो। राई राजाको छोरो थियो, त्यो अलिअलि राजनीति गर्नु पर्थेछ। र आदरणीय जनसमुदाय, आजको समय आयो कि अनि यो रूप चाहिँ हर्क साम्पाङले हो कि भन्ने देशमा चर्चा चलिरहेको छ। अलिकति कसै कसै साथीभाइले भन्थ्यो, हर्कजी अलिकति नर्मल भए त यो मान्छे त ठुलो ठुलो मान्छे बनिन सक्छ। तर अहिले के छ देशमा, उहाँ भर्खर भर्खर त्यो रुख पनि फल लाग्यो भने यस्तो नुइन्छ, अहिले फल लागेको छैन, सिक्रा छ। जतासुकै आन्दोलन, जतासुकै नराम्रो के के भइरहेको छ, त्यो खुन उम्रिएर कहिले कहिले गोली पनि पठाउनुहुन्छ होला मलाई। अब समय अनुकूल, समय सापेक्ष मिल्दै जानेछ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, सुतलीमा के के छ, कुण्डलीमा छ, सुन भई नाम छ, तारे भिरमा छ, खाने खोला पानी हाने ढुङ्गा छ, जिउ गए जावत भारी लगाइयो भन्थ्यो हाम्रो पुर्खाहरूले। राम्रो विचार गर्नुहोस् त, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हर्क साम्पाङको भारी बोकेर जानलाई इच्छा भएको मान्छे जिउ पनि जान सक्ला, तर हड़का सामपाङजीको भाइजी जोगाएर ल्याउनु पर्नेछ भन्ने हाम्रो विचारहरू पनि छ। र आज धेरै कुरा गर्नु छ र बोल्ने वक्ताहरू हामीले सीमितै राखेको छ। र हजुरहरू पनि कोही म पनि बोल्न चाहन्छु, म केही कुरा गर्न चाहन्छु भने भन्नुहुन्छ भने त्यो बातमा हजुरहरूले हात खडा गरिदिनु होला, हजुरको माइक आउनेछ। र आदरणीय नरनाथहरू, इष्टमित्रहरू, म के भन्न चाहन्छु भने त्यो काप्रोको कुरा गरेँ मैले। तपाईँ हामी मर्दा सेतो भए पनि, रातो भए पनि, हरियो भए पनि, धेरै जसो सेतै चल्छ आफ्नो आफ्नो धर्म अनुसार। त्यो मरेको बेला माथिबाट जो लास छोपिन्छ त्यसलाई भन्छ काप्रो। त्यो काप्रोको गोजी हुँदैन अरे हजुर, त्यो काप्रोको गोजी हुँदैन अरे। भोलि तपाईँ हामी मरेको दिन भोलिपल्टबाट तपाईँ हाम्रो खोजी हुँदैन। बाँचुन्जेली केही न केही गर्नुपर्छ, मरेर त्यसरी नजानु भन्ने कुरालाई विचार गर्नुहोस्। म हिजो अस्तिसम्म स्वतन्त्र, तपाईँ हामीलाई थाहा छ, प्रदेश सभामा दुईपल्ट 84मा पनि स्वतन्त्र प्रदेश सभा सदस्य उठे र 79मा पनि स्वतन्त्रबाट उठे। यो कसैको भोटामा बोकी उठेको। पहिलो टाइममा मैले 18 लाख पैसा भर परेर हिजो अस्ति पनि 9 लाख गरेँ, तर त्यो पद लैजाँदाखेरि भोट माग्दै जाँदा के भन्यो भने यो उम्मेदवारी चाहिँ को गीत गाएका भोट माग्ने भनेर टुकुर्दै गएर म हजुर भनेको त ए अलिकति बुढो हुनुभएछ, के म त्यहाँ तरुनीलाई पट्याएर बिहा गर्नु जाने हो र काम गर्नु जाने भनेर चाहिँ मैले गाली गरिदिएँ। यताको गीत छ। आदरणीय नगर दाजुभाइ दिदीबहिनी, म त्यो एउटा आवाज पुर्याउन जानु खोजेको थिएँ भने यो मेरो आँखाले देखेको राखाबाङले ऐसन गर्दा त्यो खोटाङ बस्ने मान्छे हो म। चारवटा फलाम खानी थियो त्यहाँ, रावा खानी, झोसे खानी, तिर्छा खानी र हर खानी। मेरो घरको अगाडि माथि हर खानीमा नर्मल खैरो काम फलाम कमाउनेलाई राजाले कामे भनेछ, सिलाउनेले कमाइ भनेछ। त्यो राजाले भनेको, हामीले होइन। त्यो रम्जे लेखिन्छ, मरा लेखिन्छ, त्यो लेख्नु। अब यो देशको कोही गरिब पनि एकजना नभने राम्रो। र उहाँहरूले निकाल्थ्यो, नर्मल मान्छेले निकाल्थ्यो। त्यो पर पछिल्लो घन्टादेखि उता जुबुदेखि परतिर एउटा वाकुवा भन्ने ठाउँ छ, त्यहाँ प्युर स्कुलको टाढा त्यो कसले बन्द गरेको, किन बन्द गरेको? त्यो सोच्नुलाई मेरो विचार यो। अब यो हाम्रो 25 मे भोलिको प्रधानमन्त्री हड़का सामपाङज्यूलाई हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लिएर लगेर प्रधानमन्त्री बनाउने कोसिस गरौँ। तर त्यसको सुन खाने, नुन खाने, फलाम खाने, तामा खाने निस्किन्छ होला भन्ने म महसुस गरेँ र उहाँको झोला बोक्न तयारी। तर म कुनै पद लिएर मलाई यो पद चाहिन्छ भनेको होइन नि, म साथ दिन्छु भनेको। अब अर्को कुरा, म एउटा सङ्गठनको कुरा गरेँ। आज यो श्रम सांस्कृतिक पार्टी केन्द्रीय समिति हो या नगर समिति हो या ग्राम समिति, टोल समिति जो पनि हो, त्यो बनिन्छ। तर संयुक्त भूपू महासङ्घ, अब रेगुलेसन टिम भन्ने कि संयुक्त भूपू श्रम सांस्कृतिक पार्टीको भन्ने कि के नाम दिने? म त संयुक्त भूपू महासङ्घ हर्क रेगुलेसन टिम पनि भन्न चाहन्छु। अब मेयर साहबलाई सोध्नुपर्छ, किनभने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भूपू नभएको ठाउँ छैन, गाउँ छैन। अब त्यो पनि एउटा टोल समितिदेखि लिएर जिल्ला समिति, केन्द्रीय समिति, सबै समिति बनायो भने बल्ल सजिलो हुन्छ होला। किनभने मैले भूपू सपरिवारहरूले धेरै मन ताले। यो नेपालभरिको बिचौबिच भनेको चितवनको भूपू साथीहरूलाई मैले भने हर्क साहबको चुनाव चिन्ह पाउने बित्तिकै हामी त्यहाँ ल्याउँछौँ, तपाईँले ठुलो माहौल बनाउनु पर्छ भनेको।
ल हुन्छ, एकदम गर्ने के के छ, तर तपाईँहरू 15-20 दिन अगाडि आउनु अरे क्या। त्यो अगाडि आउनु भन्नुको मतलब चाहिँ कति लाख पैसा दिन्छौ अनि कसरी प्रोग्राम चलाउने, यो धनबहादुरको कुरा गर्नुले बोलाएको। आदरणीय भूभूषा परिवारहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले यो कार्यक्रम गर्दा साथ दियौँ। आज पनि जो छोटा मोटा जो थोरै तलमाथि जो खर्च हुन्छ त्यो खर्च हाम्रै समितिले यहाँ भएको भूभूषा परिवारहरूले हात साथ दिएको दिएर गरेको हो। उहाँको चुनाव चिन्ह आएपछि ज्यादा से ज्यादा 8-10 करोड 15-20 करोड लेभी उठ्ला, उठाउनु पर्ला, नत्र भने उहाँ पनि एउटा सर्वसाधारण मान्छे हो, हामीले साथ दिउँ भनेको कुरा हो।
अहिले म हड़का सामपाङ समूहबाट यहाँ धरानदेखि तरामा अवस्थित हाइवे, ठिक हाइवेदेखि चाहिँ पश्चिम साइड 15-20 मिनटको बाटोको दुरीमा चाहिँ अवस्थित यहाँ हाम्रो भवन
धेरै एउटा फेवाताल यहाँबाट 100 मिटर अनि उता चाहिँ लगभग 200 किलोमिटर जति
रहेको छ। हामी त्यही भवनमा चाहिँ अवस्थित कार्यक्रम हड़का सामपाङ टिमबाट कार्यक्रम हुँदैछ। तपाईँहरू पनि यो टिममा जोडिन सक्नुहुनेछ।
आधा श्रमदान त हामी गर्छौँ अनि साथभन्दा सस्तो माटो फुलाउने हामीले जमर्को गर्छौँ भनेर म यहाँलाई सार्वजनिक गरेँ।
सेवा देशको लागि केही विकास गर्न सक्नुहुनेछ।
अब धेरै कुरा मैले गर्दिनँ किनभने वक्ताहरू हुनुहुन्छ मभन्दा अग्रजहरू। र यहाँ एउटा सानी माया भन्ने मान्छे छ, कहाँ छ? खडा हुनुहोस्। सानी माया, सानी माया राई, ल धन्यवाद, एकछिन उभिरहनु। यो नानी अस्तिको खोला बारीले त्यो पहिले एकपल्ट यहाँ ठुलो बारी आएको थियो, यहाँ चाहिँ बुढी खोलाले बगाएर 16 किलोमिटर बगेर तल गयो। यो चेलीले सबसे पहिले एउटा रुख पक्रेछ, त्यहाँदेखि त उसो चेरामा आयो, रुख गएर अल्झियो, परबाट आउँदै गरेको भकाली पक्रेछ, फेरि बग्दै गरेको मुरा पक्रेछ, गर्दै गर्दै 16 किलोमिटर बग्यो, तर मरेन। अन्तिममा मर्ने बेला चाहिँ त्यो मुसलहरू त्यो ध्यान उठेर पनि गयो, त्यो हटमा जाँदा रुँदै गरेको देखेछ क्या मान्छे, हिलो हिलो पक्रेर लगेर त्यो छोरी चेलीले बचाएर ल्याएको।
तपाईँले हड़का सामपाङ टिममा जोडिनको लागि यो पेजलाई like and share and subscribe गर्न चाहिँ नबिर्सिनु होला।
मैले धेरै सरकारलाई कुरा गरेँ, त्यस्तो सङ्घर्ष गरिरहेको छोरी मान्छेलाई एवार्ड दिनुपर्छ।
हस् त अहिले यति नै, बाँकी चाहिँ नेक्स्ट ब्लगमा हाल्नेछु।
भारतमा त सूर्यचन्द्र कीर्ति चक्र भनेर दिन्छ, महिनाको 7,000 3,000 पावरमा यस्तो पुस्ते भएर घुसमरिएको जस्तो दिँदा।
यो ब्लगको नाम चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आदित्य नारायण वर्मा।